लभ पर्छ, जब कसैलाई देख्छ अनि त्यो जब धड्कन बढ्छ नि, अनि त्यो बेला फिल हुन्छ कि। म चाहिँ उसलाई देख्दा चाहिँ उसको भोइस एकदम राम्रो छ, बोल्ने भोइस। म चाहिँ अलिकति जेलस चाहिँ भएको थिएँ।
विपनामा आउनुभयो कि सपनीमै हुनुहुन्छ?
गीत हेरेर चाहिँ विपनामा आएँ।
तपाईँले चाहिँ यो फिल्म सार्दाखेरि चाहिँ ससम्मान पूर्णबहादुरको सारङ्गीलाई सम्मानसहित सार्नु भएको थियो, सम्मान नै दिनुभएको कि डर पनि लागेको थियो, त्यो चाहिँ भन्न चाहन्छु।
डर त्यो बेला हुन्छ जब आफू हारिन्छ कि भनेर, त्यो चाहिँ डर हुन्छ होइन। सिनेमा इन्डस्ट्रीलाई मान्छेहरूले एक किसिमले बिर्सिसकेका थिए।
ल
Good question.
अहिले चल्न थालेको भन्दा पहिले त मरिसकेको हुनु पर्यो।
He likes everything that I do. भगवानको कृपाले
तपाईँलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ गीत गाएर मेरो लागि आफ्नो लागि चाहिँ गीत गाइदिनुहुन्छ, गाउनुहुन्न त्यो रोमान्टिक
उहाँले सब मेरो लागि सबै गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। करणको चाहिँ मलाई कस्तो, उसको के प्लेब्याक सिङ्गिङकै लागि बनेको आवाज हो। यो गीतको विशेष मेन हिरो भनेकै करण हो।
नाम चलिसक्यो, हामीले चाहिँ उहाँलाई लिएर हामीले नाम चलाएको होइन कि हाम्रो नाम उहाँले चलाएको जस्तो
विपनीमा तिमी भइदिए जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
Sabasta Entertainment.
विशेष गरी निषेध गरेको कुरा नि गर्नुभएको थियो, गीत सुन्दा धेरैलाई आनन्द पनि आएको थियो होइन। तर यो गीत सुनिरहँदाखेरि चाहिँ एउटा लाइन चाहिँ एकजना पत्रकारकोबाट चाहिँ एउटा लाइन सुनेको थिएँ होइन, कहाँ कहाँ त्यो सुन्दाखेरि चाहिँ सोध्न बाध्य पनि भएँ म होइन, तिमी आइसकेपछि ढुकढुकी चाहिँ चल्न थाल्यो भनेर कुरा गर्नुभएको थियो होइन। ढुकढुकी नचल्ने त मान्छे मरिहाल्छ नि भन्ने कुरा आयो होइन, ढुकढुकी बढ्छ अरे क्या चल्दैन अरे भन्ने कुरा पनि आयो।
म रिप्लाई दिन्छु यो।
तपाईँहरूले यस्तो कुरामा चाहिँ कतिको लिरिक्समा ध्यान दिनुभएको छ होइन, त्यो कुरा चाहिँ सोध्न चाहन्छु म।
ल
Good question.
ठ्याक्कै मैले आज बिहान गाडीमा आउँदै थिएँ, मैले यही कुरा सोचिरहेको थिएँ, अहिले चल्न थालेको भन्दा पहिले त मरिसकेको हुनु पर्यो होइन भन्ने सोचेको थिएँ। होइन, साहित्यमा गीतमा हामीले चाहिँ फ्रिडम छ हुन्छ कि एउटा कल्पनाको फ्रिडम हुन्छ, त्यो पहिला पनि चलेको थियो तर अझै बढ्न अझै चल्न थाल्यो, बढी चल्न थाल्यो भन्न खोजेको हो त्यो।
हार्टबिट पनि धेरै भयो भने मान्छे बिरामी पर्छ नि त।
होइन, म आन्सर गरौँ। कस्तो हुन्छ भने नि, हामी सास लिइरहेछौँ, हाम्रो मुटु चलिरहेछ भने अरू बेला हामी रियलाइज गर्दैनौँ कि, तर यस्तो मोमेन्टमा जब लभ पर्छ, जब कसैलाई देख्छ अनि त्यो जब धड्कन बढ्छ नि, अनि त्यो बेला फिल हुन्छ कि मेरो मुटु चल्दैछ।
मेरो धड्कन चलिरहेको रहेछ।
रिस उठ्या बेलामा जब सास बढ्छ, हो मेरो सास बढ्यो। So I think it's about the realization, त्यो पात्रलाई देखेपछिको जुन रियलाइजेसन हो नि, मैले चाहिँ त्यसरी बुझे हो, टु बी भेरी अनेस्ट।
हजुर
सो तपाईँले सरदाले देख्दा त्यही भएको थियो, ढुकढुकी बढ्न चल्न थाल्यो कि बढ्न थाल्यो?
Yes, म चाहिँ उसलाई देख्दा चाहिँ उसको भोइस एकदम राम्रो छ, बोल्ने भोइस। म चाहिँ अलिकति जेलस चाहिँ भएको थिएँ।
ओके, सो उता दाइलाई पनि सोधिहालौँ है, किन हाम्रो त यो गीतको सुटिङको बेलामा हाम्रो उता पनि भेट भएको थियो होइन। विशेष गरी चाहिँ बिहाइन्ड the scene हामीले हेरिरहँदाखेरि सायद त्यस्तो निस्किन्छ होला भन्ने एउटा परिकल्पना हामीले एउटा गरिरहन्छौँ, अर्कै निस्किने पनि अर्कै निस्किरहेको पनि हुन्छ नि त होइन, रमाइलो पनि हुन्छ काहीँ न काहीँ। तर अझै पनि काहीँ न काहीँ कोरियोग्राफरको हिसाबले चाहिँ दुईजनाको केमिस्ट्री अझ निकाल्न नसक्नु भएको कि भनेर आफूलाई चाहिँ लाग्यो कि लागेन, त्यो चाहिँ सोध्न चाहन्छु।
अनि मलाई त सोचेको भन्दा राम्रो निक्ले जस्तो लाग्छ है। सबैको हेर्ने दृष्टिकोणमा हो,
म हेरेँ
आफ्नो भिजन र मेरो भिजनमा फरक भयो। त्यो हिसाबले चाहिँ मलाई चाहिँ दुईजनाको केमिस्ट्रीमा एकदमै अझ मुभीको हिसाबले चाहिँ एकदमै राम्रो छ।
आज। हजुर
ओके, सो यता गुरु चेला पहिलोचोटि सँगै, अझ विशेष गरी प्लेब्याक सिङ्गर करणजी है, तपाईँलाई धेरै धेरै बधाई छ, किनभने कुनै पनि कामको लागि पहिलो काम एकदमै महत्त्वपूर्ण पनि हुन्छ र यति ठुलो चलचित्रमा अझ विशेष गरी हुन्छ नि सृष्टिजी र नाजिरजीसँग काम गर्ने, उहाँले काम गरेको चलचित्रमा गीत गाउने अवसर पाउनुभयो र विशेष गरी आफ्नो गुरुसँग काम गर्ने अवसर पाउनुभयो। तपाईँको चाहिँ यति बेला चाहिँ एक्सपिरियन्स भनौँ न कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेको।
त्यति नै हो।
उहाँको बोली त्यति नै हो। सपनीमै जस्तो छ कि विपनीमै हुनुहुन्छ तपाईँहरू?
विपनामा आउनुभयो कि सपनीमै हुनुहुन्छ?
गीत हेरेर चाहिँ विपनामा आएँ।
कस्तो लाग्यो त? विशेष गरी अलिकति काहीँ न काहीँ त उमेरको पनि अलिकति डिफ्रेन्सिएट पनि छ होइन, तर काहीँ न काहीँ अब डुएटमा पनि त हुन्छ नि स्वर पनि मिल्न पर्ने हुन्छ, जोडी मिल्न पर्ने हुन्छ। इन्दिराजीसँग जोडी मिले जस्तो लाग्यो स्वरमा? लजाउनु भएको?
आन्सर गरौँ अब, क्वेसन सोधेर चाहिँ आन्सर के भन्ने? तिमी धेरै स्मार्ट छ, भन राम्रो लाग्यो जस्तो लाग्छ, त्यही भन न।
के भन्ने?
राम्रो राम्रो भएको छ जस्तो लाग्छ।
त्यो इन्दिराजीसँग चाहिँ मेरो स्वर सुहायो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
लाग्यो।
किन नलाग्ने?
ओके, सो इन्द्रजीलाई पनि सोधौँ न, जे भए पनि आफ्नै एक त विशेष गरी चेला होइन, गीत गाउने क्रममा चाहिँ कतिको अझ, किनभने आफूले अब निरन्तर सङ्गीत क्षेत्रमा चाहिँ गरिरहनु भएको छ नि त, गाइड गर्ने अवसर पाउनु भयो कि भएन हुन्छ नि, त्यो आयो कि आएन?
अरे टु इनोसेन्ट। हजुर हजुर हजुर। गाइड I think सबैले गरिरहनु भएको छ, विशेष गरी हाम्रो करण सरले एकदमै गाइड गर्नुभएको छ। उहाँले मलाई पनि उसलाई पनि दुवैजनालाई गाइड गर्नुभएको हो है। अनि करणको चाहिँ मलाई कस्तो उसको के प्लेब्याक सिङ्गिङकै लागि बनेको आवाज हो कि एकदमै पर्फेक्टली सुट हुन्छ। अनि जुन हिरो जो क्यारेक्टर हुनुहुन्छ, मैले अघि पनि भने, मलाई जब नाजिरले बोलिरहनु भएको थियो नि, मलाई त्यो बोल्ने आवाज पनि करणसँग मिले जस्तो एकदमै पर्फेक्टली म्याच भएको छ करणको आवाज यो गीतमा। सो यो गीतको विशेष मेन हिरो भनेकै करण हो, to be very honest. र हाम्रो करण सरलाई thank you so much, हजुरले हाम्रो नेपाल आइडललाई एउटा अवसर दिनुभयो। यो चाहिँ उसले पनि हामीले पनि कसैले पनि लाइफमा बिर्सिन नसक्ने एउटा क्षण हो। Thank you so much, thank you so much.
यस्तो हुन्छ, मलाई तपाईँहरूले गेस्ट जज बोलाउनु भएको थियो, अनि त्यस बेला चाहिँ करणलाई मैले सुरुदेखि नै फलो गरेको थिएँ नेपाल आइडलमा।
हजुर,
र यो गीत गर्ने बेलामा त्यो एउटा चाहिँ प्लेब्याक सिङ्गिङको भयो, दोस्रो प्लेब्याक सिङ्गिङ मात्र होइन, नाजिरसँग कसको स्वर मिल्छ भनेर हामीले यसो गर्दाखेरि उहाँको स्वर, त्यसपछि सृष्टिको स्वर मिल्नु पऱ्यो, अनि सृष्टिको स्वर चाहिँ उहाँसँग म्याच गरेको हुनाले हामीले उहाँलाई लिएको हौँ।
हजुर,
करण त्यत्तिकै नै अझ धेरै नै नाम चलिसक्यो, हामीले चाहिँ उहाँलाई लिएर हामीले नाम चलाएको होइन कि हाम्रो नाम उहाँले चलाएको जस्तो
सो हम्बल। हजुर,
सो तपाईँले चाहिँ रिकमेन्ड गर्नुभयो कि भएन करणलाई लिनुपर्छ भनेर? तपाईँकोबाट रिकमेन्डेसन गएको थियो कि थिएन पछि?
होइन।
यस्तो रेकमेन्डेसन त
पहिले नै हामीले करण उहाँलाई पहिले नै हामीले डिसाइड गरेर अनि उहाँलाई फोन गरेको
अगाडि नै छ।
भनेपछि दुईजनाको हस्तक्षेप छैन सम्झना।
छैन।
मेरो एउटा चाहिँ रमाइलो एउटा के कोइन्सिडेन्स चाहिँ के भएको थियो भने, एक हप्ता अगाडि मैले पहिला हेरेको होइन उजेली, त्यो सानो बेला हेरेको कस्तो छ अहिले एकचोटि फेरि हेरौँ भनेर युट्युब खोलेर हेरेको थिएँ कि मैले।
त्यो बेला हेऱ्यो।
त्यसको एक हप्ता पछाडि चाहिँ उहाँहरूले अप्रोच गर्नुभएको त्यो कता कता कि त्यो के मिल्न गए जस्तो उजेली उहाँले गर्नुभएको नि त डिरेक्सन।
हजुर, कोइन्सिडेन्स।
सो त्यो मैले पुरै हेरेको छु कि अहिले, अनि फेरि फ्रेस छ क्या, रिफ्रेस छ क्या माइन्डमा। So it's a pleasure to work with this wonderful team, to be very honest.
यता डिरेक्टर सरलाई मेरो क्वेसन अलिकति नजिकै आइदिनु होला फेरि माइकको छेउमा होइन।
हजुर,
त्यो फिल्मको नाम केटी हराएको सूचना छ, तर आजको लागि चाहिँ एक्टर्सहरू हराएको सूचना भन्ने बेला भयो क्या।
एकदम
दुवैजना एक्टर्सहरू हुनुहुन्न होइन, उहाँहरूकै उपस्थितिमा चाहिँ यो प्रोग्राम राखेको भए हुन्थ्यो कि भन्ने यहाँहरूले सल्लाह गर्नुभयो कि, किनभने हामीलाई पनि खल्लो भयो क्या आज उहाँहरू नहुँदा।
यस्तो हो। अस्ति हामीले ट्रेलर रिलिज गरेको थियौँ, त्यतिखेर एक्टर्सहरू हुनुहुन्थ्यो होइन। सबको आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो फङ्सन हुन्छ। तर आज गीतको हुँदाखेरि हामी गीत पक्षको मान्छेहरूको सेलिब्रेसन गरौँ भन्ने पनि लाग्यो। एक्टर्सहरू हुनुभयो झन् सुनमा सुगन्ध हुन्थ्यो होइन, उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स कुरा गर्नुहुन्थ्यो। तर त कोही बेला चाहिँ जे चिज पनि आफ्नो ठाउँ हुन्छ नि। आज गीतभन्दा त गीतसँग सम्बन्धित जोहरू हुन्छ, उहाँहरू हिरो हुनुहुन्छ नि त हिरोइनहरू। त्यही भएर हामीले यसैमा फोकस गरौँ भन्ने लाग्यो।
सो यहीँ जोडिरहेको बेला म सोधि नै हाल्छु तपाईँलाई होइन, तपाईँले चाहिँ यो फिल्म सार्दाखेरि चाहिँ ससम्मान पूर्णबहादुरको सारेको बेला सम्मानसहित सार्नु भएको थियो, सम्मान नै दिनुभएको कि डर पनि लागेको थियो, त्यो चाहिँ बुझ्न चाहन्छु।
उनीहरू भइदियो झन् राम्रो। धेरैले सोध्छन् यो प्रश्न, म कतिवटा सेसनमा चाहिँ यो प्रश्न आउँछ। यस्तो हो, डर त्यो बेला हुन्छ जब आफू हारिन्छ कि भनेर त्यो चाहिँ डर हुन्छ होइन। अब म त पहिलोचोटि फिल्म बनाएको, मेरो फिल्म कस्तो हुन्छ मलाई पनि अन्दाज छैन, यो हिट हुनैपर्छ अनि कर पनि छैन, म पहिलोचोटि बनाउँछु, मलाई केही डरै छैन कि भोलि मन पऱ्यो मन पऱ्यो, मन पऱ्यो म फेरि अर्को बनाइहाल्छु भनेको। तर कस्तो हुन्छ नि, एउटा इतिहासको समयमा जुन छ नि त्यो फिल्म आइरहेको बेलामा हामीले पनि हाम्रो फिल्म राखेको भए दुईवटा चाहिँ पक्कै पनि क्ल्यास त हुन्थ्यो, कोही हाम्रोमा आउँथे कोही उता जान्थे। त्यो जुन ऐतिहासिक त्यो एउटा माहौल चाहिँ हुन्छ नि हामीले अलिक बिथाउँथ्यौँ कि जस्तो लाग्थ्यो। त्यसको लागि पनि अब इन्डस्ट्रीमा भएपछि एकअर्कालाई अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामीले त्यो बाटो छोडिदिएको मलाई एक किसिमले एकदम हामीलाई त खुसी लाग्छ। र जुन त्यसले जुन नतिजा देखायो नि त्यसले गर्दा त होल इन्डस्ट्रीको एउटा इज्जत बढाइदियो नि, हो कि होइन? अहिले यस्तो भइरहेछ कि सिनेमा इन्डस्ट्रीलाई मान्छेहरूले एक किसिमले बिर्सिसकेका थिए होइन, यो एउटा उ भन्यो। तर अहिले आएर चाहिँ यो जस्तो राम्रो र ठुलो इन्डस्ट्री पनि नेपालमा चलिरहेको रहेछ भनेर धेरै मान्छेको इन्ट्रेस्ट बढेको छ। सो त्यो बढोस् भन्ने हाम्रो लोभ त्यो थियो कि, हो कि होइन? भोलि त हामीलाई त फिल्म बनाइरहनु छ नि। सो सबै मान्छे बढ्यो, इन्भेस्टर्सहरू बढ्यो भने, प्रड्युसर्सहरू बढ्यो भने सबैलाई भलो हुन्छ भनेर त्यो स्टेप छोडेको हो। सो अहिले आएर हेर्दाखेरि नतिजाहरू एकदम राम्रै भयो जस्तो लाग्छ, हो कि तपाईँहरू पनि भन्नुहोस् न।
खै करणजीलाई है, खै करणजी तपाईँले नाजिरजीको लागि स्वर भर्नुभयो होइन, गीत गाउनुभयो उहाँको लागि, तपाईँलाई चाहिँ अरू प्रोजेक्टमा चाहिँ कुन एक्टरको चाहिँ हुन्छ नि, कुन एक्टरले रोमान्स गरेको गीतमा चाहिँ तपाईँलाई गाउनु मन?
या भन्नु
कुन एक्टरले रोमान्स गरेको
मलाई त
कसको कसको गीत गाउन चाहन्छु?
गीतमा गाउन मनपर्छ?
तपाईँको सपना भनौँ न, अब अर्को कुन एक्टरको लागि गाउने तपाईँको एकदम इच्छा छ?
कुन हिरो?
कुन हिरोको लागि आवाज दिन मन छ?
त्यस्तो त ठ्याक्कै छैन, मलाई गाउन पाए हुन्छ।
तर पनि एउटा इच्छा हुन्छ नि त।
अगाडि हेरेर गाउनु,
ए
त्यसो कुन हिरोइनको लागि चाहिँ गीत गाउन मन छ त?
हिरोइनको लागि त
होला नि फेभरेट कोही?
अगाडि है, अगाडि
तपाईँको कुनै फेभरेट हुन्छ नि यसो एक्टर
मनपर्ने कलाकार,
हिरो।
मनपर्ने तपाईँलाई?
हिरोइन। कसलाई हेरेर रोमान्टिक गीत याद आउँछ तपाईँलाई?
त्यसो त
त्यस्तो
छैन, उसले यस्तो सोचेकै छैन बिचरा।
उहाँ आफ्नो पर्सनल लाइफ सोच्दै हुन्छ।
होइन।
इन्दिराजीलाई पनि सोधिहालौँ न, जस्तै अब हुन त एउटा मुहावरै छ घरकी मुर्गी दाल बराबर, तर पनि हुन्छ नि सबैले मन पराएको इन्दिरा जोशीको आवाज चाहिँ आफ्नै श्रीमानले चाहिँ कतिको सुन्न इच्छा जाहेर गर्नुहुन्छ घरमा? यसो मेरो लागि एउटा गीत गाइदिनु न त हुन्छ कि हुँदैन?
उहाँलाई मनपर्छ। He is एकदम म्युजिकल पर्सन। उहाँ आफूलाई गाउन पनि मनपर्छ। सो सबैलाई फलो गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। सबैको गीतहरू मन पराउनुहुन्छ, नेपाली गीतहरू मन पराउनुहुन्छ, अनि पुरानो नेपाली गीतहरू, स्पेसली भक्ति गीतहरू बढी मनपर्छ, देशभक्ति गीतहरू। हजुर, मेरो त सबै जति पनि डमी, यो गीत पनि उसलाई थाहा छ, जति पनि डमी आएको हुन्छ सुनिरहेको हुन्छ, मैले गुनगुनाएँ भने उसले सबभन्दा पहिला उसले पिक गर्छ, उसले नै भन्छ यो गीत मलाई राम्रो लाग्यो अस्तिको गीतभन्दा। So yeah, I think he likes everything that I do, भगवान्को कृपाले।
सो सबैको लागि गीत गाउने हुन्छ नि, रोमान्टिकदेखि लिएर सबै गीत गाउनुहुन्छ नि तपाईँले होइन? सबैलाई एउटा त्यो म्युजिकल उसमा हुन्छ नि, कहिले कसैलाई मायाको भाव दिनुहुन्छ, कसैलाई के दिनुहुन्छ। तपाईँलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ गीत गाएर मेरो लागि आफ्नो लागि चाहिँ गीत गाइदिनुहुन्छ, गाउनुहुन्न त्यो रोमान्टिक गीत?
उहाँले सब मेरो लागि सबै गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। गीतहरू पनि गाउँछ, सरप्राइजेसहरू पनि दिन्छ, he cooks for me, सबै चिज।
अगाडि अगाडि हेरिदिनु रे।
या
सो आज हामी जुन गीतको विषयमा कुराकानी गर्दैछौँ होइन, अभियसली दुईजना व्यक्ति हुनुहुन्छ, अझ उहाँले पनि साथ दिनुहुन्छ, सरले पनि भन्ने आश छ होइन।
हजुर।
साइड साइडमा डिरेक्टर र कोरियोग्राफर चाहिँ नभन्नु मलाई होइन। तिनजनालाई चाहिँ म एकदमै हम्बल रिक्वेस्ट, दर्शकहरू जो जो यति बेला हेर्दै हुनुहुन्छ थोरै गीत गुनगुनाइदिनु।
हुन्छ।
म गर्छु।
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
सकेन।
सपनी
तिमी भइदिए
कसले?
विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए, जिन्दगीमा तिमी भइदिए।
Very nice.